उतातिर धान काट्न धमाधम छ। आज धान काट्न व्यस्त भइएको छ भनेदेखि बिहान चाहिँ धरानको भोपा क्याम्पमा गइयो भने केही त्यहाँ समस्या परेको कारणले गर्दाखेरि त्यहाँ हाम्रो दिलशोभा नानाको घरमा पनि गइयो। त्यहाँ विशेष बिरामीको समस्या भएकोले गर्दाखेरि भोपा क्याम्पमा। त्यस पछाडि यहाँ अहिले यो तल धरानदेखि बाहिर झुम्काको नजिकै मानपुरतिर आइएको छ। यसपालि यो धानले चाहिँ चुर्लुम्मै लडाउन सम्म लडायो, जिन्दगी नै बर्बाद बनायो। धान केही छैन, लडेर सबै बर्बाद छ। ठाउँ ठाउँ बाला टिप्नुपर्ने अवस्था छ भने यसपालि खर्च पनि आउँदैन, चुर्लुम्मै लडाएको अवस्था छ। यसरी देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब लगभग मङ्सिर 12, 13 गते अथवा 11 गतेसम्म चाहिँ अलिक व्यस्तै महिना भयो धरान बाहिर है। हजुर, शुभचिन्तकजीहरू सम्पूर्णमा नमस्कार।